So guys, welcome back to the channel. So मैले चाहिँ धेरै दिन पछाडि आज भिडियो बनाउँदैछु अनि आजको एपिसोडमा चाहिँ मलाई एउटा वेबसाइट तपाईँहरूसँग सेयर गर्न मन लाग्यो हैन। यो वेबसाइट युज गरेर चाहिँ तपाईँहरूको लो क्वालिटीको इमेजलाई चाहिँ हाई क्वालिटीमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। यो अपस्केल गर्ने वेबसाइट हो। सो यसमा चाहिँ तपाईँहरूलाई कुनै पनि कस्ट लाग्दैन, तपाईँहरूलाई पैसा पर्दैन, तपाईँहरूले फ्रीमा पनि अपस्केल गर्न सक्नुहुन्छ है त। यो वेबसाइटको नाम चाहिँ के छ भन्दाखेरि एनिरेक एआई इमेज अपस्केलर भन्ने छ है। सो यसलाई चाहिँ युज गर्न सकिन्छ। मैले यहाँनिर ओपन गरिराखेको छु र यो वेबसाइटमा जाने बित्तिकै यहाँनिर तपाईँहरूले अपलोड फोटो भनेर देख्न सक्नुहुन्छ। यसमा सिम्पली क्लिक गर्नुभयो भने तपाईँहरूले फोटोलाई सिलेक्सन गर्नुपर्ने हुन्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि यो इमेजलाई डाउनलोड गर्छु। यसलाई म राइट क्लिक गरेर सेभ इमेज एज गरेर यसलाई म सेभ गर्छु है। अब यो डाउनलोड भइसकेको इमेजलाई म सिम्पली ड्र्याग गरेर यो वेबसाइटमा लिएर जान्छु र यहाँनिर अपलोड फोटो भन्नेमा लगेर ड्रप गरिदिन्छु है, त्यहाँ गएर छोडिदिन्छु। त्यति भइसकेको पछाडि यो इमेज चाहिँ अपलोड हुन्छ। अब तपाईँहरूलाई सुरुमा म देखाइहाल्छु यो फोटोको क्वालिटी कस्तो छ भनेर। सो यो फोटोको क्वालिटी चाहिँ यस्तो छ है, एकदमै लो क्वालिटीको छ, एकदमै ब्लर देखिएको छ, खासै फेसको टेक्स्चर देखिएको छैन हैन। अब यसलाई चाहिँ हामीले अपस्केल भएर कस्तो देखिँदो रहेछ हेरौँ है त। सो यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, अहिले हामीले जम्मा 2x मात्र, हामीले 6x गरेको छ है। यसमा चाहिँ 6x चाहिँ गरिरहेको छ। बाई डिफल्ट चाहिँ यो चाहिँ 2x मा हुन्छ। सो 2x मा गर्ने हो भने चाहिँ यसको अपस्केलिङ कस्तो हुन्छ तपाईँहरूलाई म सबै देखाउँछु। सो 2x मा गर्नुभयो भने चाहिँ तपाईँहरूले यस्तो खालको इमेजको क्वालिटी देख्न सक्नुहुन्छ। लेफ्ट ह्यान्ड साइडमा भएको चाहिँ ब्लर भएको वाला हो अनि राइट ह्यान्ड साइडमा भएको चाहिँ अपस्केल भइसके पछाडिको अथवा तपाईँहरूको फोटोको क्वालिटी बढिसके पछाडि भएको इमेज चाहिँ राइट ह्यान्ड साइडमा छ है। अब यसलाई 6 टाइम्स गर्ने हो भने चाहिँ हाम्रो क्वालिटी यस्तो बन्छ फेरि है। तपाईँहरूले हेर्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा कस्तो ब्लर देखिएको छ, राइट ह्यान्ड साइडमा एकदमै क्लियर देखिएको छ। सो यसमा कुनै डाउटै छैन कि यो हाम्रो ओरिजिनल फोटो जस्तै देखिएको छ हैन। अब यहाँनिर 8x मा गरेर हेरौँ, 8x मा कस्तो देखिन्छ है त। 8x चाहिँ हतपत यसले सपोर्ट गर्दैन हैन, अलिकति इन्टरनेटमा पनि फरक पर्छ होला, केमा फरक पर्छ, त्यो जे होस् 8x पनि यसले बनाउनु चाहिँ बनाउँछ। अब यहाँनिर तपाईँहरूले क्वालिटी हेर्न सक्नुहुन्छ है त। ल हेर्न सक्नुहुन्छ। अब फेस यतापट्टि लेफ्ट ह्यान्ड साइडमा फेस केही पनि देखिएको छैन, राइट ह्यान्ड साइडमा फेस कस्तो क्लियर देखिएको छ है। सो यसरी चाहिँ तपाईँहरूले इमेजलाई चाहिँ अपस्केल गर्न सक्नुहुन्छ। अनि यसलाई सेभ गर्नको लागि यहाँनिर तलपट्टि तपाईँहरूले सेभ भनेर देखिएको छ। यसको आउटपुट भनेको चाहिँ 2368 टाइम्स 1360 पिक्सेल्सको छ यो चाहिँ हैन। यो चाहिँ हाम्रो अगाडिको डाउनलोड गरेको वाला को पिक्सेल तपाईँहरूले हेर्न सक्नुहुन्छ, जम्मा 296 टाइम्स 170 छ हैन। अब यसको क्वालिटी यस्तो भएको छ। अब यसलाई म सेभ गर्छु है त। सेभमा क्लिक गर्ने, त्यस पछाडि तपाईँहरूको यो इमेज चाहिँ डाउनलोड हुन्छ है त। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भर्खरै डाउनलोड गरेको इमेज है त। यो चाहिँ अपस्केल भएको इमेज हो। यो चाहिँ एकचोटि म फोल्डरमा गएर तपाईँहरूलाई देखाउँछु। यो चाहिँ भर्खरै डाउनलोड भएको अपस्केल गरेको इमेज। सो आजको लागि यति नै। आज चाहिँ मलाई यो वेबसाइट तपाईँहरूसँग सेयर गर्नु मन लाग्यो। धेरैजनाले सोध्नु भएको थियो थम्बनेलहरू बनाउने बेलामा इमेज भेटिएन अथवा ब्लर भएको इमेज भेटियो भने चाहिँ त्यस्तो केसमा तपाईँहरूले यो वेबसाइट युज गरेर आफ्नो इमेजलाई अपस्केल गरेर त्यसलाई चाहिँ थम्बनेलको रूपमा युज गर्न सक्नुहुन्छ, थम्बनेलमा युज गर्न सक्नुहुन्छ। So that's it. Thank you so much for watching the video. आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। I see you guys in my next episode. जाँदा जाँदै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी 1000जना सब्सक्राइबर्स बनाउनलाई एकदमै नजिकै छौँ। 1000जना मात्र सब्सक्राइबर्स बनायो भने पुग्छ मलाई होइन, त्यहाँभन्दा बढी चाहिँदा पनि चाहिएन। 1000जना बनाउनलाई चाहिँ एटलिस्ट सपोर्ट गरिदिनु होला है त। Thank you so much. Bye bye.